यो सीताको र हजुरआमाको हो यो। अनि यहाँ चाहिँ हाम्रो यहाँ छ है। Hello everyone, good morning, good morning. So right, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न कसैले नबिर्सिनु होला भन्न चाहन्छु। मेरो हजुरआमा मस्त तरिकाले, हजुरआमा यतातिर सबैजनाले हेलो भनिदिनु न, कमसेकम यता हेलो भनिदिनुहोस् क्या।
हेलो हेलो।
हजुरआमाले रेस्ट गरिरहनु भएको छ। ओ my God guys, आज यस्तो अँधेरो गराएको थियो नि पुरा वातावरण, त्यतिखेर म सुतेको थिएँ, मैले तपाईँहरूलाई देखाउन सकिनँ पुरै नि। यो हाम्रो लगभग नेपाल देशैभरि आजको मौसम हावा हुरी आएको रहेछ। मैले भिडियो बनाउन पाएन होइन, लाइन गएको थियो, त्यो मेरो मोबाइलमा चार्ज पनि थिएन। बुढी आजको दिनमा मेरो बुढो मैले चिने होइन, माटेको पुरै अँधेरो गरेर पुरै त्यो हुरुरुरुरुरुरुरु तिनी त्यो भौरी परेको के त्यो धुलोहरू मुखमा आएर अझ।
अर्का बुढी छोक्नु
ओ my God guys, के गर्ने होइन, पानी अझै आइरहेछ हाम्रो हो।
हाम्रो स्कुलमा झन् पुरै धुलो उडाइदिएको छ।
अनि यो भान्सा पनि आज हामीले भित्र लगाएका छौँ नि बुढी। ल गाइस, आज भान्सा हामीले भित्र गराएछौँ। यहाँनिर पुरा पानी आएर लदलदे भएको छ, हेर्नु न पुरै हिलो हिलो भान्साको हाल।
यहाँ हेर्नु न पानी
त्यहाँ हाम्रो यो भाँडा राख्ने तिनी केही केही सामान राख्ने कुन्टामा पानी जमेको छ। मौसम कस्तो गरेको छ म अहिले देखाउँछु, अघि त हेर्न मान्थेन होइन। ऊ चिसोले भेटेको मलाई। त्यस्तो पनि हुन्छ, चिसो अलिकति ख्याल गर्नुपर्छ, किनभने ऐपछि बङ्ग तिनी हुडी सुडी लाउने मान्छे आज यो चिसोमा मैले हाफ भेस्ट छु, यो हाफ भेस्ट अलिकति फेमस भइसक्यो, अलिकति धेरै लगाएँ मैले, नन स्टप भइरहेछ यो हप्ता दिन भयो क्या। अनि बुढी आज मौसम चिसो गरेको छ, कान्छ भाइ? कान्छ छैन नि, कान्छ यहाँ के गर्ने भन त, आज चिसो मौसम छ, के खाने भन?
हुनुहुन्न तालमा गुलुक्क, तालमा गुलुक्क। चिसो
चिसो खाने, चिसोमा
नै चाउमिन खाने।
चाउमिन, चाउमिन खाने हो बुढीले चाउमिन, अरे बहिनीले चाउमिन खाने भन्छन्, चाउमिन खाने है?
हुन्छ खाने।
ल ल ओके छ त। हजुरआमा चाउमिन खाने आज? चाउमिन चिसो मौसम गरेको छ, तातो तातो बनाएर खा, म बनाउँछु चट्ट लाएर है है। ल ओके, ल हजुरआमाले पनि चाउमिन लिने भन्नुभयो। अब म जान्छु चाउमिन लिनको लागि, चाउमिन लिएर आउँछु अनि चट्ट लाएर म बनाउँछु अनि खाम्ला।
केही दिएन बहिनी।
ल ल एक सुप्पा गर ल, ए यो सुप्पा तिम्रो, ल म पनि सुप्पा दिन्छु ले।
खाने
ल गएँ म। किन थोकिदिउ त फेरि अनि त्यो?
कानमा लाग्यो क्या।
तिमीले चुप्पा दिउ भने पट्ट पार्छु, मैले चुप्पा दिनु पर्ने पट्ट पारेर अनि। ल ल okay okay, don't mind don't mind don't mind, I am cool नै you cool. ल म गएँ, नजा के त नजा, यहाँ गर। अब चाउमिन लिने हो खाने रे घरमा। अब यो मौसमै यस्तो गरेको छ नि त, अब मिठो चट्ट बनाउँछु, जन त जान्दैन मैले, सिकिरहेको छु कहिले कसो, अब कहिले कसो यसो खान नि पर्छ झन् चट्ट, फेरि आज नि खेल्नुपर्छ के च्यालेन्ज। हेर्नुहोस् गाइस, म अब चाउमिन लिएर आइसकेको छु। चाउमिन त फेरि नि पाकिटवाला है, सबै बनाउने नि, गोपी अनि यो के अरे चुकिलो, अजिनो मटर, त्यहाँबाट अर्को के के भन्छन् यिनी सबै लिएर आएको छु। बुढी हिती मलाई कुर्दै बस्या वहाँ त। ए ल लौ न पक्र होइन, सरी के सरी बुढी, I am so sorry.
आप खाने कसरी हातमा जा मलाई
समात सबै ल्याएको छु है, चुक्लो सुक्लो के भने। खोइ हजुरआमा भित्र हो?
भित्र
ओहो हजुरआमा, हजुरआमा आज मौसम जाडो गरेको छ, अलिक तातो कपडा लगाएर त बस्नुपर्छ तपाईँ।
ल्याउनु क्या।
यस्तो कपाल पनि यस्तो बुढो मान्छेले कसले स्याहार गरोस् के स्याहार गर्ने, अब त्यति स्याहार गर्ने पनि हुनु भएन। अब स्याहार गर्ने त कसो पनि कच्छैमा हग्नेलाई स्याहार गर्ने, हजुरआमा त्यस्तो कच्छैमा हग्ने पनि हुनुहुन्न। अब के गर्ने, आफ्नो ख्याल त आफै गर्न सक्नुहुन्छ, तर कपडा सपडा हामीले यताउता धोइदिने त्यो दिन त गर्छौँ फेरि। तर हजुरआमा आज मौसम चिसो गरेको छ, अब अरूले त मासु खान्छन्, हामीले हिजो खाएर, त्यही भएर मैले चाउमिन ल्याएको छु। चाउमिन अब बुढो मान्छेले धेरै पेट पनि गइरह हजुरआमा फेरि, अब थाहा छ नि त बुढो मान्छेले कहिले कहिले के हुन्छ, औषधि चाहिँ खाइरहनु भएको। अनि औषधि छ नि हजुरआमा अस्ति नभए कि सक्को छ? अनि पेट जान थियो कस्तो गइरहेको थियो, जान थियो होइन गइरहेको थियो उहाँको पेट चाहिँ। अनि पेट अहिले त ठिक छ कि आज चाउमिन खाएर अझै जाने गर्ने? अझै जाने। ल गाइस, अब मैले चाउमिन ल्याएको छु। अब मौसम चिसो गरेको छ, अब आज फेरि सबैको सल्लाहले चाउमिन बनाएर खाऊँ न त भनेर अब चाउमिन ल्याएको छु। अब बुढीले भित्रतिर अब के गरिरहेको छन्, तातो पानी तताएर होला नि। आज चाउमिन म गजब तरिकाको बनाउँछु। अनि कस्तो बनाउँछु अब तपाईँहरूले अब गजब बनाउँछु कि नगजब भन्ने कुरा देखेर थाहा हुन्न, खाएर थाहा हुन्न, खाने मान्छेले के भन्नुहुन्छ है। ल हजुरआमा चाउमिन बनाउँछु है मेरो हजुरआमा।
है म गरिदिनु न ल ल ल ल, माया गर्नुहुन्छ गर्नुहुन्न भन्ने थाहा हुन्छ। ल माया गर्नुहुन्छ गर्नु हुँदै हुन्न। ल नातिले माया गर्नुहुन्छ गर्नु ल, छिटो छिटो, तपाईँलाई सबले हेरिरहनु भएको छ वहाँबाट। ल ल ल ल छिटो के म लाइट मार्छु।
ल ल बहिनी गर्नु ल ल ल।
ल ल ल माया गरिदिनुहोस् त, नातिलाई माया गर्नु न तपाईँले।
ले टोक्ला भएर त दाम भात कान्छ टोक्री।
ल ठिक छ ठिक छ, तपाईँले माया गर्नु नि हुन्छ। ल बुढी, मैले गोपी ल्याएको छु, अनि अलि उब्रेछ भने यसको त्यो तरकारी पनि हुन्छ केहीमा मिसाएर।
हजुर। अँ।
अनि एउटा यो अजिनो, अनि यो चुकिलो, अनि यो फेरि तिमीले जुस त्यो खानेवाला त्यो स्प्राइट होइन, यो फेरि कलर हो होइन।
हजुर। अँ। उम्, अँ।
अनि चाउमिन यो, अनि होइन, अनि म त के बिर्सेँ के बिर्सेँ लाग्यो, प्याज बिर्सेछु।
अँ। यो त मुसाले भुताले छ है। स्याबास, भेरी गुड।
ए अलि बेसरी भएछ यार, भयो भयो होइन होइन, नो नो नो, म अलि बेसरी नगर, म फेरि थप्ने हो नि।
अझ बेसरी हाल्नु है, म सहयोग गर्छु कि एकचोटि एकचोटि गर्छु न ल है।
के झिर्लिक्क तोरी फुलाइदेखेर यार, आया छ्या यार, म त ऊ बिर्सेछु के यार। बिना प्याजको त मिठो हुन्न कि फेरि,
हुन्छ हुन्छ, खाम, केही हुन्न।
बिना प्याजको मैले सोधे पनि हो, प्याज पनि छ, प्याज पनि उ गर्ने भने त अब साथीसँग गएको, साथी गएको भने प्याक गर्दैन, बोकेर हिँड्ने भने।
अँ, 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 स्याबास।
छ्या यार, केही छैन। अब चाहिँ हामीले यहाँनिर ऊ छ के अरे, के छ यो पानी नि बुढी, पानी तता छौँ।
वाटर।
अनि यो अब एकछिनमा यो हाल्छौ, अब बिना प्याजको हो र।
भइगयो भयो हजुर, म त अघि नै हो यो हाल्नुहोस्।
ल फेरि उम्लेस हाल्ने हो के त्यहाँबाट।
होइन के?
अब एकछिनमा बनाउनु पर्ला, अब के गर्ने बिना प्याजको प्याज के न मिठो हुन्छ फेरि। अहिले म यस्तो टेस्टी पनि, खुर्सानी पनि छ नि हामीसँग, फेरि खुर्सानी पनि गराउँछ मैले, देखाउँछु अहिले।
मलाई नउठ्यो भने आलु पकाइदिउँला है।
तिमीले खुर्सानी खाने हो नि? ए यिनले खुर्सानी कस्तो हुन्छ भने थाहा पनि छैन नि।
कस्तो हुन्छ? रातो हुन्छ खुर्सानी।
रातो हुन्छ, पिरो हुन्छ भने कस्तो पिरो हुन्छ त, किनभने यिनले खुर्सानी खान्नन् मेरो बुढीले, यिनी खुर्सानी भने बिल्कुलै होइन क्या।
म खाने
त्यही भएर अब यिनको लागि एउटा बच्चालाई छुट्टा जस्तो अब यिनलाई नहाले बनाइदिने रे, थोरै बनाइदिनु पर्छ, थोरै गर्दाखेरि मिठो हुन्छ।
आएको ल।
अब हाम्रो खानु छोडेर यिनको खानुपर्छ चोरी चोरी फेरि मैले।
स्याबास बेटा। हाल।
कुन त अब होइन भयो त होला र भन्नु आला आला उम्ले खा कस्तो उक्री झोर्न होइन, बिरालो त उहाँ फ्रिजभित्र त छैन त्यो उहाँ त
बुग्लु बुग्लु गरे पनि हाल्छ है। किन बुढो, यो त बिरालोले चेठाएको जस्तो छ। तपाईँले चेठाल्दै आउनुभयो बाटोमा।
होइन होइन, भक्क यस्तो डल्लो हालिदिने हो।
यहाँ अहिले पोख्दैन।
सोच त ए बुढी, ओहो बुढी, ला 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 ला, कति माया गर्छु कति, त्यसै म रुँदै हिँड्छु मेरो बुढी, म कति रुन्छु कति कराउँछु, त्यो कि केही वनमा कराउने न्याउलीलाई थाहा होला पिर कति छ भने, के सुबासलाई थाहा होला, अरे कि तिम्रो बुढोलाई यसलाई यस्तै हो कि बुढी चलाउने हो नि।
त्यस्तो माया गर्ने जस्तो अझ बुढी फेरि। तपाईँ त त्यो तपाईँ त लहर लाएर
ए बुढीले जाने छैन के र, मलाई फेरि यो बुढीको काम पनि चित्तै बुझ्दैन कि बुढीलाई मैले गरेको काम चित्त बुझ्दैन कि यिनले गरेको काम मलाई बुझ्दैन।
अब सिकाना पोखिदिन्छ।
यो के भयो होला हामी बुढाबुढी फेरि कसैको नभएको बुढाबुढी हाम्रो छ। अब यिनले काम गरे मलाई चित्त बुझ्दैन, मैले काम गरेँ यिनलाई चित्त बुझ्दैन, त्यही भएर भ्वाक्क हान्छन् पक्ष पक्ष मलाई। अब फेरि मैले भन्न लागि भनेर यता मलाई हेर्छन् तर्सेर, तर मलाई उल्टो गराउँछन्।
मैले ठ्वाक्क पार्छु हेर्नु न।
अब एकछिनपछि कति टाइम जति लाग्छ, ए लगभग 5 मिनट जति। अब कति उम्ल्या कति तात्या छ भन्ने भर पर्छ। हेर्नुहोस् त अलि ओर आएर कसरी किन हो कि सिकान पस्ने बुढी, नगरौँ न बुढी, ज्ञानी गुणी मान्छे।
आयो त के गर्नु त?
अब यसलाई काट्ने त होला मसिनरी सर सर लो।
काट्नुहोस् त बुढो, म चाहिँ कोपी काट्छु। यो त भइगयो के, यो त फ्यात्तै भ्यात्तै हुन्छ पनि,
ए भगवान्, यो हुन दिउ बुढो, हुन दिँदो बुढी, यहाँ पुत्ताएर मन त्यही भएर मैले यो भित्र भान्सै नगर्ने भन्छु कि।
यो खान जस्तो हुन्न पनि।
हेर्नुहोस् त मेरो आँसु आएको, तपाईँहरूले रोया भन्नु होला, म सधैँ रोइरहने मान्छे, रोयो भन्नु होला, त्यो होइन पुत्तो छ क्या यहाँ त लास्टै।
न ल, जो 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 यो जो
अब यहाँबाट झेल खोलिदिनु पर्ला एउटा ठुलो यत्रो ढोका, भने बल्ल ठिक हुन्छ कि।
के लैजानु के, धेरै गल्याएको राम्रो हुन्न।
अलिक गल्न दिउ के भएन, मैले हेरिरहेको छु कि र
लगाउँछु
तिमीले हराएर मैले पादिएँ। हल्का रमाइलो हुन्छ हुन्छ हुन्छ, काट काट मसिनो काट है।
ल जानुहोस् के भयो कि यो धेरै उ गरे राम्रो हुन्न कि लग्न, अहिले डल्ला पर्छ एक ठाउँ खाडो नपार्नु कि।
हुन्छ ल, खोड खाड पारे छैन कि बुढी, यहाँ पुत्तले आँखा हेर्नु पनि आएन। यो पुत्तो छ के हेर त, यो चाउमिन पनि यो के दसैँ लाए जस्तो भएको छ।
भयो के
यी हेर त बुढी, भएको के हो यो
भाषा लैजानु भने मैले अघिदेखि।
भएर?
यो अहिले एकै ठाउँ धेरै गलेर एकै ठाउँ डल्ला परिरहेछ भने त
च्याट जिपिटीलाई सोधौँ त, भएको चाहिँ भएन भने सोधौँ न।
क्वाक्क पार्छु यहाँबाट
म तिम्रो त भर लाग्दैन, छोडेर दुई तिनसम्म जाने मान्छे भर लाग्छ र?
लाग्दैन नि गर्ने।
होइन होइन, नो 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 नो, म रुन्छु नि, रुन नि पर्दैन, आँसु आफै आएको छ धुवाले। ल अब म यो लग्छु गाइस है। ए है यहाँ पाकेछ भन्थ्यो यिनीहरूले, पाकेको छैन। यो के हो र यस्तो? हेर त जस्ताको तस्तै। यो हमेर्ना पनि अलि धेरै भयो नधोयाएको, यो ल्याएदेखि धोइ आएन, एक दिन धुन फुर्सद मिलाएर धुनु पर्ला केटाकेटीहरूलाई लगाएर। अलिअलि त गोरुले पनि खाइहाल्छ यिनी। पाकेछ भन्थ्यो केटाकेटीले त, के हो र यस्तो? ए यसले अब एकछिन पानी तर्न दिउँ यसलाई, कस्तो गडबडी हुन्छ र त्यही मलाई फेरि मलाई रिस उठ्ने भनेको त्यही भएर हो। यसले पानी तर्न दिउँ है त एकछिन। यो भएको छ के छ खै, अलि आउनुहोस् त। कुर्लुको मुखमै नगएर पेटमा गयो त। अब म चाउमिन पकाउँछु है। हाम्रो सबै यो एकछिनसम्म मैले लगभग 5-6-7 मिनटसम्म सुकाइदिएँ। त्यस्तो अब ऊ पनि छैन, ठिक्क छ, त्यस्तो गला पनि छैन, त्यस्तो ऊ पनि छैन होइन। अब म तेल हाल्छु है। तेल थोरै हाल्ने, ए ग्यास्ट्रिक तिमीलाई हुन्छ, मलाई त हुन्न।
ग्यास्ट्रिक हुन्छ। तपाईँलाई सबभन्दा जे मस्ती खाँदैन।
अब अनि ए भगवान्, लसुन हाल्ने भए कस्तो हुन्थ्यो?
त्यो चाउमिनमा लसुन हाले कसले देख्नु?
पात हालौँ के?
पात छैन कहाँ र, उहाँ ल्याएन लसुन।
लसुन कि प्याजको पात हाल्दा पनि राम्रो हुन्छ र।
प्याजको पात त तल खेत जानु
कि त गुड्दै जान्छस् र कान्छी जान्निस्?
भयो, केही पर्दैन हाल्नु घरमा नहाल्नु, खुर्सानी हाल्नु।
अनि के अरे गोबी मात्रै हाल्ने?
तपाईँहरूलाई म लास्टमा खुर्सानी नहाल्दा गराइदिनु।
ला हो तात्तिको नि। पहिला खुर्सानी हालौँ कि यो के हालौँ?
ए खराउँछ खराउँछ, यो हाल्नु पहिले, पहिला यो हाल्नु।
खुर्सानी हालौँ यो
अहिले त्यो खार्छ कि बढी।
तिम्रो त बिना खुर्सानी, तिमीलाई पहिला बनाइदिउँ कि लास्टमा?
अँ मैले लास्ट खाने हो।
पिरो हुन्छ फेरि, पिरो नभनिस् नभने।
म त पिरो खाने होइन नि, तपाईँ छैन, मैले पिरो खाने
यसले यसले
भयो क्या।
खुर्सानी पनि हल्का हालौँ, धुलोवाला हाल्नुपर्छ त्यो पिरोवाला त। अब के गर्ने, प्याज केटाकेटीहरूले जाँगर मैले उहाँलाई ल्याउन बिर्सिएछु। अनि केटाकेटीले तल ल्याउन जाऊ, प्याज खेतमा प्याज छ जाऊ लिन भने मानेन। नमानेपछि यस्तै खान्छ, अब के गर्ने होइन। तर हामी सिजर पेपर खेल्छौँ के खेल्छौँ बुढी?
म त भात र चाउमिन खाने हो, केही खेल्दिनँ।
त्यही पनि के मेरो बटाको सिजर पेपर खेलौँ है।
पिरो हुन्छ तपाईँको बटा।
ओहो सिजर पेपर खेले पो मजा आउँछ। कस्तो बुढी परेछन् मेरो यार, कमसेकम मेरो बुढी पनि पिरो सिरो खाने भइदियो भए त सिजर पेपर खेल्न हुन्थ्यो होइन, मजा आउँथ्यो होला गेम खेल्न। मेरो बुढीले पिरो खाने, पिरो कस्तो हुन्छ थाहा छैन।
के मैले लहराले नखाएर म खान नभन्न नखा
ए तर पहिले पनि त खान्न थियो र खै त।
खान्थेँ अलिअलि त। भात तिउन पो खान्थेन, चाउमिन सुमिन खान्थेँ।
अब चाहिँ चाउमिन हालौँ यार। यो चाउमिन फेरि अब बुढीले भयो भयो, ओहो कस्तो भएको नि बुढीले त बिना उसको खाने रे।
कति राम्रो भएको हेर्नु न, बुलुङ बुलुङ।
थोथराट कतिको लटमा बनायो? 3 लटमा नि बुढीले र हजुरआमाले पिरो नखाने भयो। त्यही हिसाबमा राम्रो होइन।
नुन त
अब पहिला हामीले हालौँ चुकिलो। चुकिलो पनि थोरै दिएर रहेछ नि यार उहाँहरूले,
ठिक्क ठिक हाल्ने, धेरै चुक्लो हुन्छ।
हुन्छ र धेरै।
अघि बड्डी चुक्लो लाग्छ
यो अजिनो
ठिक्क हाल्नु, चुक्लो हड्डी पिरो गराउँछ।
अनि यो हो हाम्रो कलरी
यो हाम्रो चिसो जुस यही मैले दुला पारेको कसरी भयो।
कलर। अलि नुन चाहिँ अहिले हाल्छु है म। अब यसलाई यहाँ हेर्न त नजिकबाट कस्तो भएको ए
कलर त राम्रो आयो।
कलर त ठिक छ के, घुजै घुजा परो त बुढी के हो। अब नुन हाल्यौँ यार,
त्यस्तो एक घन्टा पकाएपछि चाउमिनलाई
1 घन्टा होइन अरे। नुन चर्को त हुँदैन, चर्को खानेमा त कोही छैन।
सब चर्चर खाने हाल्नुहोस् डल्लै।
ए म हो क्या चर्को खाने। कस्तो भएको नि। ल भइसकेको छ बुढी, अब भइसकेको छ है। पुरै घुजरा घुजरा परेको लौ त। ल कस्तो छ भन, ठिक छ? ठिक छ, मिठो छ।
मिठो।
के बा घुजा भएको, घुजा घुजा भएको यार। अब के गर्ने, खाइहाल्छन् केटाकेटीले। अब सिजर पेपर यिनले आउँदै मान्दैन यार। हजुरआमाको र बुढीको लागि हो यो, किनभने होइन यो अलि चाउमिनसँग खानुपर्छ क्या, चाउमिनसँग अलि काँचो पनि मिठो लाग्छ कि भयो।
सबै हाल्छु। हाल क्या।
काँचो हाल्दैन क्या, काँचो भएकै भयो ठिक छ, ठिक छ, हाल्दैन। मैले कहाँ अहिले मलाई चाहिन्छ क्या, त्यही भएर यति अब भइहाल्छ क्या। मैले अर्कोले गरिरहेको छु, किन टेन्सन गर्नुभएको छ? यो चाहिँ अब हजुरआमाले र सीताले फेरि पिरो खान्नन्, खानुहुन्न उहाँहरूले। हजुरआमा झन् पिरो खानुहुन्न, उहाँलाई अलिक पखाला पनि लागिरहेको छ, त्यही पनि अलिकति गजब बनाइदिन्छु हजुरआमालाई। सीताले पनि खाँदिनन्। यो हजुरआमालाई र सीतालाई यति चाउमिन हो, यो दुइटालाई मात्र यो हुन्छ।
हजुर।
अब यसलाई हालिदिएँ होइन।
कसले?
अब चुकिलो फेरि यो हो। अजिनोमोटो धेरै नहालौँ किनभने यसले हड्डी गलाउँछ धेरै, धेरै आवश्यकता पर्दैन यसको।
चिप्लो असल हाल्छ।
चुकिलो धेरै छैन, हाल्दिनँ म। यो कलर ठिक्क हुन्छ दुईटीलाई। नुन पनि हालौँ न, नुन बिर्सिएको फेरि।
भात पनि पकाएर
ल अब यो हजुरआमाको र सीताको हेर्नुहोस् है, कलर धेरै भयो कि यो।
हो सक्दैन।
आहा, यता हेर्नुहोस् त, यो थोरै हुन्छ कि अङ्ग धेरै हुन्छ भनेर उसमा हाल्यो, ठिक्क हुन्छ बुढो मान्छेलाई र उसलाई भइगएको छ है यो। लौ त चेष्टा गर त, तिम्रो है यो खुर्सानी फुर्सानी केही नै हाले छैन। ठिक छ, ठिक छ नि गजब। ल त्यसो सबभन्दा बेस्ट चाउमिन यही बन्यो हजुरआमाको र सीताको, सबैभन्दा घुजा घुजाइ नभएको। के गर्ने, तर यो त सीता थोरै त भएको छैन नि, ठिक्क छ धेरै खानु न। गाइस हेर्नुहोस्, यो सीताको र हजुरआमाको हो यो। अनि यहाँ चाहिँ हाम्रो यहाँ छ यतिका एक देप चाहिँ लगभग है।
ए उता।
ए
हाम्रो चाहिँ सबै रेडी भइसकेको छ। अब बुढोले बनाउनु भएको छ। अब कस्तो बनाउनु भएको छ मलाई चाहिँ थाहा छैन। अघि नै हल्का टेस्ट गरेको त राम्रै भएको थियो। यो चाहिँ बुढोहरूको हो, अनि यता चाहिँ हाम्रो हजुरआमाको र मेरो छ। हजुर मैले चाहिँ अति छिटो खाँदैन, अहिले पछि खान्छु।
खै हेरौँ त हजुरआमालाई पनि।
भातसँग मिठो लाग्छ मलाई चाहिँ। म हजुरआमालाई दिन्छु पहिले सुरुमा चाहिँ। हजुरआमाले तातो तातै खानुहुन्छ।
हजुरआमा तिमीलाई थोरै त हुन्न नि हजुरआमालाई, तिमीलाई अङ्ग त कराइरहन्थ्यो के अरे थोरै हुन्छ भन्दै। हजुरआमा अब चाउमिन खाने है, नातीले बनाएको, मैले खुर्सानी हाल्दै छैन, धेरै नहालिदिउ रे हजुरआमाले पेट गाहा।
हुन्छ, ए हुन्छ।
ल खानुहोस् है हजुरआमा, मस्त तरिकाले हजुरआमाको चाउमिन के। अब यो तिमीले खाने हो अहिले
अहिले एकछिनपछि खान्छु म।
एकछिन भातसँग कति बाटो छिनी नि, पिरो त नखाने रे हजुरआमा सँगसँगै। ल हाम्रो चाउमिन हो फेरि यो, फेरि गोपी, म फेरि गोपी नहालेर हुन्न, काँचो काँचो। रङ त फरक छ त यहाँ हाम्रो यस्तो हल्का सेतो, यहाँनिर यस्तो होइन, न
अलि मुनियारो चला त।
होइन यस्तै हो क्या यो।
चलाउने नि काचाकुचुक हुन्छ भनेर अगेर पहिला यता हाम्रो उसलाई नि दिनु। कहाँ भाइ बहिनी आऊ आऊ छिटो आऊ खाना आऊ।
एकछिन पर्खनु न।
कसलाई हो यो बुढी?
अब हेरौँ न, अहिले हाल्दा हाल्दै कसलाई हुन्छ दिदीलाई।
ल दिदीलाई लाउनुहोस् दिदी खानुहोस्।
ए पछि
अब हामीले चाउमिन खाँदैछौँ। अब बुढीले बाँड्दैछिन्, हामी चाहिँ खान्छौँ।
के केटाले लड्छ घर घर खा।
अब चाउमिन त कति काचाकुचुक पनि भएको छ, आफ्नो आफ्नो त हेर्नु त यी यस्तो भात जस्तो नि बुढी। आहा निको ठेकी भरे के गर्ने अब, सिक्दैछु मैले, जाने त छैन।
अलिक ठुलो भएपछि सिक्ने हो, अलिक ठुलो भएपछि जानिन्छ।
के रे बुढी? खाऊ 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 है खाऊ, खोइ त्यो चमच
खाऊ शिशिरलाई।
ए सुशील।
लिएर खाऊ है। शिशिर शिशिर ओइ शिशिर यहाँ त, यहाँ आइज चाउमिन खान आइज। छिमेकी आन्टीको छोरो है यो, छिमेकी आन्टीको छोरोलाई खोइ दिउ त एउटा सानो सानो उसमा। यता आइज, यता यता बस, तैँनिर बस, यता भुइँमा बस, भुइँमा भुइँमा बस्छ क्या कालु हो। लौ खाऊ खाऊ, मोज गर, सुभाष दादा हुँदासम्म मोज गर्ने है। हस् हजुरआमा खानुला है। मलाई कुन बुढी यही?
त्यही हो।
ओहो ल म कान्छो भाइ यहाँ त, कान्छो भाइ बस, कहाँ बस्छु छिटो, तिम्रो चाउमिन कुन हो? यही हो? ए कान्छो लौ, कान्छो भाइ लौ खाऊ।
मलाई भन्छ।
लाज मान्छ कान्छो भाइले। तिमीले खाने अहिले?
अहिले पछि खान्छु।
एहे, अलि पछि खाने रे।
बाबु भान्साको ठाउँ जानु खा, भान्साको ठाउँ जाने हो भात ल्याउनलाई।
अब चाहिँ हामी खान्छौँ है त गाइस। अब चट्ट लाएर खान्छौँ। कस्तो हुन्छ यो, कस्तो छ टेस्टी गरौँ।
के भने कस्तो चुक्लो छ, चुक्लो छ दिदी।
सनक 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 गर्छ यार, चुकिलो लास्टै। मलाई झन् लास्टको परेछ। ल ओके गाइस, अब हामी चाउमिन खाँदैछौँ है सबैजनाले। बुढीले अहिले खानासँग खाने रे, हजुरआमाले खाँदै हुनुहुन्छ। अनि हाम्रो छिमेकी आन्टीको छोरो, मेरो कान्छी बहिनी अनि मेरो भाइ यता
नखाने ल ल ल
घर लगेर खानु।
बेर।
घर ल
ल अब चाहिँ हामी खाना खान्छौँ। खाना खान खासै जरुरत पर्दैन है यो चाउमिन खाएपछि, त्यही पनि अब यो खाना खाए जस्तो त हुँदैन, त्यही पनि।
यति निक्लिन्छ।
ल अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ होला। अब सिजर पेपर किन नखेल्ने बुढी, खेल्ने भनेको थिएँ मैले।
अब खाना खाने बेला भइगयो, रात परिगयो कहाँ।
अलि पछि खेलौँला है।
ओके
हस् नानी, अलि पछि खेलौँला है। ल अब चाहिँ हामी पछिल्लो लटमा चाहिँ सिजर पेपर खेल्छौँ। खतरा मध्य कमेडी भिडियो ल्याउँछु। सो सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुभएको होला, thank you so much भन्न चाहन्छु। च्यानल सब्सक्राइब गर्नु भएको छ भने गर्नु होला भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छु गाइस। ल बाई, बुढी बुढा बाई बडा भयो क्या यार, हजुर बाबाई भन्दैन, बाबाई
bye bye bye.
Bye bye bye.
कान्छी नानी। ल Okay guys, बाबाई भन्छु भन्दाखेरि के हुन्छ गटर।
Bye.
ल